कि म त्यही स्तरको कुरा गर्छु। अब हेर्नुहोस् अध्यक्ष महोदय र हाम्रो पार्टी जबसम्म पहाडमा थियो त्यति बेला 90-20%ले बोनस पाउँथ्यो कि पाउँदैन? सिम्पल कुरा, सर्वसाधारणले बुझ्नुपर्ने कुरा। अनि जब हामीलाई षड्यन्त्रपूर्वक यहाँबाट लखिदियो त्यसपछि 20%ले बोनस पायो, रहेको बोनस खै पायो? ल गोर्खाल्यान्ड पन्थी विमल पन्थीलाई त दिएनौ, तिम्रो टुकहरूलाई दियो रहेको बोनस। अन्त यो कुरा पनि बुझ्दैन। आज कति कमान बन्द छ भाइहरू, टुको लागि त्यो कमान खोलिदियो, खोलिदियो। वानको लागि बन्द भएको नि टुको लागि त खोल्नुपर्ने। सरकारसँग मिलेर काम गर्ने मान्छे खोइ खोइ। अन्त कमानको दाजुभाइले यो कुरा बुझ्दैन हौ। अब त आज आउनु भएको छ, भोलि कमान खोलिन्छ, त्यति बेला हामी टुकोहरू काममा नजाऊ भन्दैन हो। तपाईँ जानुपर्छ, तपाईँको नानी भोकै भएको छ, तपाईँको नानीले पढ्नु पाएको छैन, तपाईँको दोकानमा बाँकी परेको छ, तपाईँ काममा जानुपर्छ, हामी टुकोहरू नजाऊ भन्दैनौ। कुरा बुझ्ने यति हो त, अरू के ठुलो कुरा गर्नु, के बुझाउनु तपाईँलाई हामीले? अब अर्को कुरा बुझ्नुपर्ने कुरा, चुनाव आउँदैछ। म त दाजुलाई माया लाग्छ कि, तर म टिएमसीलाई भोट दिँदिनँ भन्छ, बीजेपीलाई भोट दिन्छ अरे। अब बुझ्नुहोस् है, राम्रो सुन्नुहोस्, ताली भन्दा पछि तपाईँको दिमागको गिदी पड्काउनुहोस्। हेर्नुहोस्, ट्राइपार्टाइट मिटिङ कल गर्यो, त्रिपक्ष वार्ता कल गर्यो, इस्यु के विषयमा भन्दाखेरि गोर्खाल्यान्ड सम्बन्धी भनेर आएको हो कि होइन? हो। लगत्तै फेरि जिटिएको विषयमा भनेर आएको हो कि होइन? त्यो कसले गरेको याद छ? कसले गरेको याद छ? बीजेपी भनेको जाति होइन, पार्टी हो। बङ्गाली र बङ्गाली बात छुटाउनु सक्नुपर्छ। भोलि बीजेपी सत्तामा आए ऊ चाहिँ को हो? बङ्गाली हो, बङ्गाली हो। बङ्गाली बात उनीहरूले लाउँछ, लाउँछ। जबसम्म पहाडमा तपाईँ हाम्रो अनुहार, तपाईँ र मैले खेल्ने देउसी, तपाईँ र मैले खेल्ने भैलो भटाउने मान्छे यहाँ जिउँदो हुँदैन नि, तबसम्म तपाईँ मरेतुल्य हो। समय सापेक्ष अनुसार कति कुराको निर्णयहरू लिनुपर्छ आमा बाउ हो, लिनुपर्छ, बुझ्नुपर्छ। म बीजेपीलाई नि भोट हाल्छु, हाम्रो भन्नु के छैन। त्यत्रो मान्छेलाई गोली मार्दा अत्तो मेस्कोल भन्छ नि, मेस्कोल, मेस्कोल आँखा टुल टुल हेरेर मान्छे मरेको हेर्ने पनि बीजेपी हो। याद राख्नु यो कुरा, याद राख्नु। हामीलाई झुक्कायो, 3 दिनपल्ट हामीले एमपी दियो, 3 दिनपल्ट बिहायो, बिहायो, बिहाएन। 11 जनजाति बिहायो, ट्राइबल साथी बिहायो। औ अब हामीले घोषित गर्नुपर्छ बीजेपी पनि बैली गाई हो, ब्याउँदैन, ब्याउँदैन। अरूको निम्ति बिहायो, लद्दाखको निम्ति बिहायो, 3 तल्लाको लागि बिहायो, गोर्खा जातको निम्ति बिहाएन र कहिले पनि बिहाउँदैन। याद राख्नु। के चामल दियो भन्दैमा, गहुँ बाल्यो भन्दैमा भोट दिनु हामी पशु हो? बुझ्नु, जबाट जनता हुन्छ, जबाट जन्तु पनि हुन्छ। तपाईँ हामीले यो 81 इलेक्सनमा जनता र जन्तुको फरक चिनाउने समय आएको छ। म बेसी बोल्नु चाहदिनँ किनभने मभन्दा प्रखर प्रखरहरू हुन्छ, म उहाँलाई त्यो समय दिन चाहन्छु। अब एउटा कुरा भन्न चाहन्छु अन्तमा, पार्टीमा हिँड्दाखेरि तीन प्रकारको कार्यकर्ताहरू हुन्छ। एउटा झोले, एउटा खोले, एउटा नबोले। झोले खोले नबोले। अहिले उतापट्टि यस्तोहरू छ, मैले देखेको छु। झोले भनेको चाहिँ नेताको पछि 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 नै ऊ चाहिँ झोले हो। खोले भनेको चाहिँ खानु पानी भयो, कता हुन्छ खाऊ, त्यो खोले। नबोले भनेको चाहिँ गोर्खा जातिलाई अत्याचार भएको छ, उसले देख्दैछ, उसले बुझ्दैछ, यसको विरुद्धमा हामी भएर आवाज उठाउनुपर्छ भन्दै भने पनि भनेर जान्दा जान्दै पनि पढेको मान्छे नबोल्ने हुन्छ नि, ऊ चाहिँ नबोले हो। यो तिनटाले चाहिँ खत्तम गर्छ, याद राख्नुपर्छ। र म जाँदा जाँदै म तपाईँलाई एउटा सानो कुरा भनेर जान्छु। म कमरा, म महँगो कमरा, मैले दुईटा कमरा कुरा गरेको है, दुईटा कमरा छ यहाँ। म महँगो कमरा, म कम महँगो कमरा, मेरो जातिलाई सस्तोमा बेच्ने म महँगो कमरा। म कमरा मेरो जातिलाई दिने होइन, मगन्ते बनाउने कमरा, मगन्ते बनाउने कमरा। र दाजुभाइ दिदीबहिनी हो, तपाईँको यो हात, यो हत्केला जहिले पनि थाप्ने होइन, दिने हुनुपर्छ, दिने हुनुपर्छ। त्यति भन्दै भन्ने कुरा धेरै थियो, भन्ने कुरा धेरै थियो, मनमा रह्यो। समयको अभावले गर्दा मभन्दा राम्रो वक्तालाई पाला दिने बिलायो। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय विमल।